नमस्ते, welcome to back my channel Youth Empire। र आज पनि म फाइनेन्सियल फ्रिडम कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा विशेष कुराकानी गर्नेछु। अघिल्लो पार्टमा फाइनेन्सियल फ्रिडम भनेको के हो र वास्तवमा फाइनेन्सियल फ्रिडम कसरी पाउन सकिन्छ भनेर केही कुराहरू बताएको थिएँ र यसमा फाइनेन्सियल फ्रिडम पाउनुपर्ने र यदि कसैले पाउन चाहनुहुन्छ भने त्यसको बारेमा आइडियाहरू बताउनेछु। वास्तवमा हामीले फाइनेन्सियल फ्रिडम कसरी प्राप्त गर्न सकिन्छ, जस्तै एक्जाम्पलको रूपमा लिनु पर्दाखेरि मानौ तपाईँ कुनै पनि कम्पनीमा कुनै पनि ठाउँमा काम गर्नुहुन्छ, त्यहाँ काम गर्दाखेरि चाहिँ तपाईँको मानौ 2000 सेलरी छ, तर तपाईँको घर भाडा नै 2500 छ भने त्यसमा त तपाईँ लस हुनुहुन्छ, त्यो त कमाएकोले पनि पुग्दैन, अझ त्यहाँनिर अझ बढी चाहिन्छ। र यदि तपाईँले 10,000को जागिर गर्नुहुन्छ, 1,000 रुम भाडा छ भने त्यसमा तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ र बाँकी रहेको इन्कमलाई तपाईँ के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ? र कुनै पनि गोल्स एचिभ गर्नको लागि तपाईँले निरन्तर तौटाका साथ लाग्नुपर्ने हुन्छ, किनभने हामीले देखेकै छौँ थुप्रै मानिसहरू धेरै वर्षदेखि काम गरिरहेका छन्, जब गरिरहेका छन्, तर उहाँहरूको ड्रिम, उहाँहरूको सपना प्राप्त भएको छैन। पहिला जस्तो हुनुहुन्थ्यो त्योभन्दा अझ तनावग्रस्त जिन्दगीहरू जिरहनु भएको छ। यसको मुख्य कारण के छ त? व्यक्ति सफल नहुनुको कारण गोल्स राखेर, प्लान बनाएर, टार्गेट राखेर नपुग्नु पनि हो। जसले टार्गेट राखेर, गोल राखेर आफ्नो ड्रिमलाई फलो गर्दैन, त्यो मान्छे सधैँभरि उस्तै रहिरहेको हुन्छ। जति पहिला तनाव थियो त्योभन्दा बढी तनावमा ऊ बाँचिरहेको हुन्छ। बाँच्न त बाँचेको हुन्छ, तर जिउँदो लास र बाँचिरहेको हुन्छ, तनावग्रस्त जिन्दगी बाँचिरहेको हुन्छ। यो किन हुन्छ त? कुनै पनि व्यक्तिले आफ्नो गोल्स, टार्गेट, आफ्नो ड्रिम, जुन देखेको ड्रिम छ त्यसलाई फलो गरेन, जुन गोल्स राखेन, जसले मेहनत गर्दैन, अल्छी गर्छ, त्यस्ता व्यक्तिहरू सधैँभरि तनाव र तनावसँगको जिन्दगी चाहिँ जिउनु पर्ने हुन्छ। यहाँ म एक दुईजनाको इक्जाम्पल दिन चाहन्छु जो व्यक्ति सफल भएका छन्। हामी कसरी फाइनेन्सियल फ्रिडम हुन सकिन्छ त? इक्जाम्पलको रूपमा हामीले लिने हो भने विनोद चौधरीलाई हामीले नाम लिन सकिन्छ। कसरी फाइनेन्सियल फ्रिडम हुन सकिन्छ, उहाँले एउटा राम्रो इक्जाम्पल दिनुभएको छ। कुनै पनि व्यक्तिले एउटा कम्पनी खोलेर अथवा कुनै पनि अफिसहरू खोलेर उसले एउटा सिस्टम बसाल्छ भने त्यो व्यक्ति त्यहाँ आएर खटिरहनु पर्ने आवश्यकता छैन, किनभने उसले सुपरभाइजर, म्यानेजर, त्यहाँदेखि कामदारहरू राखेको हुन्छ र उसले त्यहाँ आएर खट्नु पर्दैन, सिस्टमले काम गर्दछ, उसले सिस्टम बनाएको हुन्छ। जस्तो विनोद चौधरीको मैले नाम लिएको छु, उहाँले कम्पनी खोलेर सिस्टम बनाउनु भएको छ र उहाँ चाहिँ जहाँ जाँदा पनि फ्री हुनुहुन्छ, जुनसुकै टाइममा जहाँ मन लाग्यो त्यहीँ जान सक्नुहुन्छ, किनभने ऊ त्यो कम्पनीमा उपस्थित नभए पनि सिस्टमले काम गरिरहेको हुन्छ, इन्कम लगातार रूपमा आइरहेको हुन्छ। त्यसो भएको हुनाले हामीले कुनै पनि काम गर्दैछौँ भने सिस्टम बनाउन आवश्यक छ, सिस्टमलाई फलो गर्न आवश्यक छ। कस्तो सिस्टम त? कुनै पनि कम्पनी खोल्नुहोस् या कम्पनी खोल्न सक्नु हुँदैन भने सानो एउटा बिजनेसबाट स्टार्ट गर्नुहोस्, कुनै न कुनै बिजनेस स्टार्ट गर्नुहोस्। र हर व्यक्तिले सफल हुनको लागि एकदम ठुलो सपना देख्न आवश्यक छ, किनभने यदि सपना हामीले देखेको छैन अथवा हामीले टार्गेट राखेनौँ भने हामीलाई अल्छी लाग्न थाल्छ। जुन टार्गेट राखेका छौँ त्यो टार्गेट अनुसार फलो गरेर काम गरियो भने त्यो हामीलाई त्यो टार्गेट, हाम्रो टार्गेट के छ भन्ने सोच आउने बित्तिकै त्यहाँ हामीलाई काम गर्न मन लाग्छ। त्यसो भएको हुनाले चाहिँ हामीले कुनै पनि काम गर्दैछौँ भने टार्गेट राख्न, गोल्स राख्न एकदमै आवश्यक छ र त्यो गोल्सको पछाडि निरन्तर लागि पर्न आवश्यक छ। यदि ड्रिमै देख्ने हो भने सानो ड्रिम किन देख्ने? भयङ्कर एकदमै ठुलो, जसले तपाईँलाई माथि उठाउन सकोस्, जसले फाइनेन्सियल फ्रिडम दिन सकोस्, त्यस्तो खालको ड्रिम देख्नुहोस्। यदि ड्रिमै देख्नु छ भने सानो किन देख्ने? यदि परिकल्पना नै गर्नु छ भने किन सानो परिकल्पना गर्ने? त्यसो भएको हुनाले तपाईँले एउटा ठुलो ड्रिम बनाउनुहोस् र टार्गेट बनाउनुहोस् र हरेक महिना कति काम भइरहेको छ, तपाईँ फाइनेन्सियल फ्रिडम हुन चाहनुहुन्छ र हरेक महिना जुन काम गर्दै हुनुहुन्छ त्यो काममा वास्तवमा अगाडि बढेको छ कि छैन, वास्तवमा ग्रोइङ भएको छ कि छैन, त्यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। सामान्य जीवन जिरहेका मानिसहरू हामीले देखिरहेका छौँ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म काम गर्दा पनि उनीहरू तनावसँगको जिन्दगीहरू जिरहेका छन्। त्यसो भएको हुनाले यदि तपाईँले सफल हुन चाहनुहुन्छ र फाइनेन्सियल फ्रिडम हुन चाहनुहुन्छ भने 5 वर्षको गोल सेट गर्नुहोस्। 5 वर्षको गोल सेटमा तपाईँले जुन गोल सेट गर्नुभएको छ त्यसमा के के गर्नुपर्ने हो ती कार्यहरू निरन्तर गर्दै जानुहोस्। एक दिनको सानो कामले त्यो 5 वर्षको सफलता हुनको लागि एकदमै ठुलो मद्दत गर्दछ। र जहिले पनि यो ख्याल राख्नुहोस् कि अहिले कहाँ हुनुहुन्छ, पुग्नु कहाँ छ र कहाँबाट आउनुभएको थियो, कहाँ पुगिरहनु भएको छ र कहाँ पुग्नु छ, त्यो हामीले तिनवटा कुरा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अहिले कहाँ छु, कहाँ पुग्नुपर्ने र सुरुवात कहाँबाट भएको थियो। त्यसो भएको हुनाले हामीले त्यसरी गर्दाखेरि हामी फाइनेन्सियल फ्रिडम हुन सकिन्छ। नमस्कार, thank you so much.